हामी चाहिँ बेहुलीको घरबाट निस्केर अब यता बेहुलाको घरतिर जान्छौँ होइन। अनि त्यहाँ गएर ठुलो मम्मीसँग आमासँग भेटघाट गरेर अनि त्यसपछि हामी निस्किन्छौँ, किनभने यो
ज्वाइँलाई नचाउँ भनेर यहाँ जबरजस्ती गरेको यो लाइनले मलाई ठग्यो क्या।
मेरो डान्स हेर्नलाई त निकै वर्षै लाग्छ। मेरो डान्स हेर्नलाई
साली पनि रेडी भएर आएकी थिइन् भिनाजुसँग नाच्नुलाई।
साली भेनाको डान्स नजुरे के हो अब?
वाट्सएप नम्बर मेसेन्जर सेयर गर नि, त्यसै डान्स गर्नुपर्छ।
भिडियो कल
त्यसै नाच्ने अनि हामी
हो त नि, हो त नि।
त्यसै नाच्नुपर्छ ल। Thank you, thank you.
कान्छी आन्टीले गीत गाइदिन्छ अरे, पल्लो खोलो पल्लो खोलो
च्याटिङमा
भइहाल्छ।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि सो हिजोको भ्लगमा हजुरहरूले देखि नै राख्नु भएको थियो होइन, हामी चाहिँ कहाँ जानुलाई रेडी हुँदैछौँ त, कहाँ जानुलाई हेयर कट गरिवरी पुरा राम्री भइवरी हिँड्दैछौँ त भनेर हजुरहरूले भ्लगमा देखिसक्नु भएको थियो। सो आज चाहिँ हाम्रो अब दाजुको बिहे छ। अनि दाजुको बिहेमा चाहिँ अब हामी जन्ती हिँडेको। अनि आज मैले फेरि नयाँ डिजाइनको साडी लगाएको छु साथीहरू, यहाँनिर हेर्नु होला, मयुरवाला डिजाइनको साडी। अनि यसको यहाँ आँचलमा पनि छ है मयुर चाहिँ। अनि यस्तो पछाडि भागमा पनि छ, त्यो चाहिँ उभिँदा मात्रै देखिन्छ होइन। अनि अब हामी जान्छौँ बिहेमा होइन, मम्मीहरू सबजना गइसक्नु भएको छ। अनि अब हामी पनि निस्किएको। अब हाम्रो चाहिँ दाइ को कार थियो रिजर्भ गरिवरी अब हामी रिजर्भमा हिँडेको साथीहरू होइन। अब के हुन्छ बिहेमा, कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ अब हेरौँ। घाम भने एकदम टलक्क टल्किरहेको छ। अब हामी जानुपर्ने पनि इटरी हो नि त। अब इटरीमा त झन् गर्मी नै हुन्छ, अब कतिको गर्मी हुँदो रहेछ अब हेरौँ के कस्तो हुन्छ होइन, बिहेमा कतिको रमाइलो हुन्छ। अनि मलाई पनि यसो कस्तो देखेछ यसो कमेन्ट गर्नु होला। राम्रो देखेछ भने राम्रो भन्नु, नराम्रो देखेछ भने नराम्रो भन्नु। तपाईँ चाहिँ के मुखमा के हालेर बसेको, बोल्दा नि बोल्नुहुन्न त। ह्यान्डसम हुनुभएको छ अनि नदेखिनु भएको होला, देखाइदिनु न यसो साथीहरूलाई। अलिक वर आउनु। राम राम। के मौन व्रत हो तपाईँको? दाइले हेर्दै हुनुहुन्छ मौन व्रत जस्तो पुरा मात्रै गरिरहनु भएको छ। ल साथीहरू, अब हामी जाँदैछौँ बिहेमा होइन। अब तपाईँहरूलाई बाटो साटो यसो घाटो देखाउँदै देखाउँदै जान्छौँ, के कस्तो हुन्छ बिहेमा। अब सबैजनासँग भेट पनि हुन्छ होइन, म देखाउँछु हजुरहरूलाई। दाजुको बिहे हो होइन, जन्ती जानुपर्ने हो, जन्ती नै जाने भनेर चाहिँ निस्केर हिँड्यौँ, तर अब कति टाइम लाग्ने हो उहाँ पुगेर। जन्ती अब गइ पनि सक्नु भएको हुनसक्छ अथवा नगएको पनि हुनुभएको हुन्छ, त्यही भएर अब उहीँ गएपछि थाहा हुन्छ।
आज कसको बिहे अरे?
दाजुको बिहे, मेरो ठुलो मम्मीको छोरा, मेरो माइली ठुलो मम्मीको छोरा, मेरो मम्मी साइली, मेरो माइली ठुलो मम्मीको छोरा।
कसको बिहे अरे? को दाजु भन्न त हो।
अब आफ्नै दाजुको बिहे होइन। अब दाजुभाइको बिहे भनेको हाम्रो मम्मीपट्टिकोबाट चाहिँ पहिलो दाइको बिहे हुँदैछ नि त। अनि त्यही भएर अब हामी जन्ती जाएको साथीहरू टक्कसँगले अब हेर्दै गर्नु होला हजुरहरू पनि भ्लग बिहेको, आज बिहेको। साथीहरू अब चाहिँ हामी इटरी कटिवरी यो के गौडा भन्ने ठाउँ पर्दो रहेछ कि, अनि त्यहाँनिर आइपुग्यौँ। त्यहाँबाट यता टर्निङ लिँदैछौँ। अनि यतातिर रहेछ जाने बाटो चाहिँ। अहिले यहाँ सोद्धाखेरि थाहा भयो यतातिरको ठाउँलाई चाहिँ भाटे स्कुल भन्दो रहेछ। सो यतातिर जाँदैछौँ। यो चाहिँ यता धरान जाने बाटो भइहाल्यो। अनि यतातिर जाँदैछौँ, यता हाम्रो इटरीबाट अहिले आएको बाटो भइहाल्यो यतातिर। सो एकदम हेर्न कस्तो राम्रो देखेछ मौसम पनि, घाम पुरै टलक्क लागेको छ होइन, गर्मी न गर्मी। दाइले फेरि झ्याल स्याप्पर सुप्पर लगाइदिनु भएको छ, झन् गर्मी भएको छ झ्याल लगाएपछि त।
अनि एसी चलाएको छु नि।
एसीले त मलाई त हैरान पो लाग्छ त दाजु।
बन्द गर्दैन।
एसी त म त सक्दैन, ऊ झ्याल मात्रै हो मलाई त। एसीमा बस्यो भने त नि उकुस मुकुस भएर पुरै हुन्छ क्या, त्यही भएर हो। सो हामी चाहिँ यहाँ बिहे घर खोज्दैछौँ कहाँनिर छ भनेर। अब यता आउँदै मान्छेहरू चाहिँ
यहाँ बिहे कहाँनिर छ? हजुर, बिहे घर कतानिर? यहाँबाट। ए हजुर, हस्, धन्यवाद।
यहाँ दाजुले सोध्दै सोध्दै लाँदै हुनुहुन्छ बिहे घरतिर हामीलाई। सो बिहे घर चाहिँ यतै रहेछ नजिकै, त्यही भएर जाँदैछौँ। त्यहाँ हाम्रो सरलाई चाहिँ के भयो?
केही न केही आनन्द भयो।
निन्द्रा लाग्यो? निन्द्रा लागेछ हौ, निन्द्रा लागेछ।
ओ
बिहे घर पनि फाइनल्ली आइपुग्यो। सो बिहे घर चाहिँ खै को नि हौ, अब यता आउँदै बिहे भनेको सायद यही होला।
अर्काको बिहेमा त आइएन नि, हाम्रै हो, मैले चिनिसकेँ मान्छे।
अब उता पर रहेछ, उता पर अर्को बाटो रहेछ।
अर्को बाटो पनि रहेछ नि त होइन दाजु, उतापट्टि
हामी चाहिँ यतैबाट छिर्दिएको।
अगाडि देखेन।
यही हो, यही हो साथीहरू हाम्रो बिहे घर। फाइनली आइपुग्यौँ।
यहीँ थियो चोकमा, कहाँ पुग्यो?
यहाँ लेखेको रहेछ मनिष प्लस सुजाता, हाम्रो मनिष दाजुको बिहे हो नि त। तर भित्र चाहिँ लास्ट गर्मी छ जस्तो छ साथीहरू।
टेरिका सम्बन्ध।
यहाँनिर चाहिँ बल्ल बिहेमा आइपुग्यो।
गर्मी छ जस्तो छ राजा, गर्मी हुन्छ दाजु।
म घुमाउँछु है त ल।
जुन साइडमा राखेर हुन्छ त। घुमाउनु होला है उतापट्टि
यहाँ राख्नु क्या यहाँ
हुन्छ, कतापट्टि राख्दा हुन्छ त।
हुन्छ दाजु, यहीँ राख्नु त यहाँबाट।
सिन चाहिँ साह्रो राम्रो आएको है।
कस्तो उज्यालो।
ऊ त्यहाँ सदा शीतल हो, त्यहाँभित्र छिराउनु न, त्यहाँ के बाटो अँ
यताभित्र
अँ शीतलमा राख्नु।
अप्ठ्यारो हुन्छ
होइन, गाली गाली गर्नु
कोनी कोनी अर्काको ठाउँमा फेरि होइन, तर हुँदैन होला, साइड लगाएर राख्दा भइहाल्छ त।
अँ म शीतलमा राखेको भन्दा त हुन्छ होला नि त।
यहाँनिर चाहिँ अब हामीले गाडी पार्किङ गर्न आँट्दैछौँ।
यहाँले शीतल ठाउँ खोजेर आयो।
ए यहाँबाट पनि त रहेछ नि त बाटो।
अँ
गलत उताबाट आइसक्यौँ नि त, ठिकै छ नदेखेर।
होइन, तिन चारतिरबाट रहेछ बाटो, जताबाट सजिलो भयो उतैबाट आयो।
ल अब हामी निस्केको होइन। ल कान्छीको दाजुको बिहेमा आउँदैछौँ।
ओइ टेरिका हौ,
यहाँ हाम्रो दाइ पनि जाउँ है दाजु बिहेमा।
अब जाउँ दाजु, भोक लाग्यो होला, यसो बिहेमा के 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 खाउँ होइन।
ल तँलाई आउनु पाएको छैन, खानै हतार।
होइन हौ दाजुलाई चाहिँ भने दाजु बिचरा भोक लागिसक्यो होला, बिहानै हिँड्नुभएको।
ल ल हाम्रो दाजुलाई यसो सम्पर्क गर्नु होला होइन।
दाजुलाई पनि हामीले हैरानै लाग्यौँ आज।
ल हेर्न सक्नुहुन्छ
यसो ऐना हेरौँ कस्तो देखिएको छ हावाले।
उता भित्र छ, उता भित्र छ होइन,
होइन, ठिक छ।
होइन ठिक छ,
ल हेर्नुहोस् है, ऐना देखेँ
हावाले गर्दा कपाल पुरै आमामामामा हेर्नु त हालत सिँदुर दलेर।
के भयो अरे? ए भयो भयो, राम्री छ लु, योभन्दा राम्री धेरै हुँदैन।
उता भित्र ऐना छ हेर्ने भने।
होइन ठिक छ, यो होइन, यो पनि होइन हो नि, यसले पनि काम गरिहाल्छ नि यसलाई।
होइन ठिक छ दाजु, पर्दैन, लु जाउँ।
ल ल मोबाइल ल हिँड्नुहोस् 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 अगाडि, ल हिँड्नुहोस्। ल यहाँनिर चाहिँ पुरा कान्छीले चाहिँ हेर्नु त, यहाँ पुरा कपाल सपाल काटियो टक्कसँगले। यता हेरे ल।
राम्रो देखियो
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, म पनि छु होइन। आमामा घाम चाहिँ अति धेरै, आमामा गाडी चाहिँ हामी पार्क चाहिँ उहाँ गऱ्यौँ।
भित्र त झन् एकदम, भित्र त पुरा गर्मी जस्तो छ।
अन्त अनि भित्र चाहिँ पुरा गर्मी जस्तो छ। आमामा घाममै ठ्याक्कै यतापट्टिको घाम पर्दो रहेछ के होइन।
तर अब एकछिनमा घाम यता जान्छ नि, यता यता हुँदै जान्छ।
कता? अँ अब एक घन्टा जति चाहिँ दुःखै हुन्छ घाममा। अनि ल
गर्मी गर्मी भयो साथीहरू, यस्तो धेरै गर्मी भयो। सो दाजुको बिहेमा चाहिँ फाइनल्ली आइ पनि पुग्यो होइन। अब यस्तै छ, भित्र के हुँदैछ थाहा छैन, जे हुँदैछ रमाइलो हुँदैछ भन्नु होला होइन, जे हुँदैछ रमाइलो हुँदैछ त भन्नु होला नि।
होला।
सो यहाँनिर हेर्नु सक्नुहुन्छ कि जग्गे सगे सबै थोक। ल हेर्नुहोस् साथीहरू, बिहेको भिडभाड यस्तै छ सबै।
नन्दलाल
ल आउने बित्तिकै तपाईँ चाहिँ सुरुमै जिरा खाइदिइहाल्नु भएको। हाम्रो ममहरू कता हुनुहुन्छ, कता हुन्छ कि हेरौँ न। ओ उहाँ हुनुहुँदो रहेछ। दादा के छ खबर, सन्चै हुन्छ? ओइ के हो पाला?
हेलो the.
Mummy दर्शन हराइएन, सोधे खोज्दै आइपुग्यौँ नि।
हराइएन, हराउन त।
यहाँ हुन्छ मम्मी। कस्तो हुँदैछ मम्मी?
म त हराउँछु भनेर यहाँ फोन गर्न खोज्दै थिएँ, बाहिर निस्केर हल्लाले बुझिँदैन भनेर।
हराउँदिनँ। कस्तो हुँदैछ अनि आज छोराको बिहे
धन्न हराउनु भएन। हाम्रो दिदी कहाँ हराउँछ?
तपाईँले चिनेको मान्छे
होइन, छोराको बिहे रमाइलो भइरहेछ।
हामी चिन्दैनौँ होइन। दिदी यहीँ लोकेसन भनेर समातेर ल्याइदिन्छन् दिदीलाई।
नमस्ते। ओ बेहुलाको भाइ सोल्टिनी पट्याउने होइन?
खोइ त अब यति हेरेर
खोइ त अनि आमामा के हो पारा?
अब कविता दिदी कहाँ हराउनु उयो के गर्न?
ओ त सोल्टिनी पट्याउन आएको होइन? सोल्टिनी पट्याउन
सोल्टिनीहरू खोइ कोही देखेको छैन मैले।
गइरहेन सोल्टिनीहरू।
अहिले जुत्ता व्यवस्थापनमा छन् क्या सोल्टिनीहरू, अहिले एकछिनमा निस्किन्छन्।
नमस्ते, के छ खबर? सोल्टिनीहरू पट्याउन आएको भाइहरूको त कामै रहेन रहेछ साथीहरू।
म चाहिँ के गर्न आएको?
साली पट्याउन
को त अनि
म चाहिँ के गर्न आएको? मेरो यहाँ बिचल्ली हुने भए त खोइ।
तपाईँ चाहिँ साली पट्याउन कहाँ गयो हाम्रो कान्छी चाहिँ?
यहाँ।
ए
के गर्दैछ,
ल अगाडि बढ्न अलिकति
के
3 दिन
हेरौँ।
गर्दैछ
भएछ नखाएको, ग्यास्ट्रिकले चाटेर मर्छ।
आन्टी? दर्शन कता उहाँ आन्टी कहाँ बिजी हुनुहुन्छ?
मैले बाटोमा दिउँ जस्तो लाग्यो हामी त।
सक्यो बिहे? साथीहरू हाम्रो दाई भाउजू चाहिँ अहिले पुरै धमाधम दिँदै हुनुहुँदो रहेछ कि। दाई भाउजू पुरै व्यस्त हुनुहुन्छ। दाजु दर्शन
भर्खर आउनुभएको?
नमस्ते। अँ भर्खरै आएको दादा। लु हेर्नु है साथीहरू, हाम्रो बेहुला बेहुली यहाँ हुनुहुन्छ कि। मैले अघि भनेको थिएँ नि दाईको बिहे, ए कहाँ गएछ यो भनेको त यहाँ रहेछ।
तेरो पनि दाजु नि,
बेहुला बेहुली भाग्नुहुन्छ कि भनेर रुङ्दै बसी चाहिँ।
तेरो पनि दाजु नि।
अँ मेरो पनि दाजु हो नि।
ल है दाजु, कङ्ग्रेचुलेसन। हो कि भन्दा कान्छी ढिलो गर्नुभयो, कडै गर्नुभयो। ल यहाँ हुनुहुन्छ साथीहरू, मेरो दाजु र भाउजू पुरै भोकाएर दिँदै हुनुहुन्छ। अनि जुठो पनि खाइसकेको हो कि खाने बाँकी छ?
दादा ए दादा यो पनि खानु न, त्यो छोडेर यो खानु न।
ए अघि नै कति छिटो हो, अनि
हो त, त्यो छोडेर यो खानु न, दुइटै खानुपर्छ क्या।
कति छिटो भ्याइहाल्नु भएको के दाईहरूले? दाई बरु आफ्नो भागको खाना छोड्नु, जुठो खाना छोड्नु हुँदैन नि आज त।
भयो लु, त्यो छोडिदिनु, जुत्ता लुकाउनु सफल हुनुभएको नै छैन।
होइन
अघि सफल भइसक्यो जुत्ता लुकाइ।
जुत्ता
जुत्ता गइसक्यो, चप्पल सापट्टि दिएको छौँ हामीले।
ढिलो भयो नि।
फोन आएको रहेछ नि, बल्ल मोबाइल हेरेँ।
अँ मैले अघि गरेको थिएँ त, अनि उठाइनस्।
भाइहरू सबजना यता खाना व्यस्त।
अनि भर्खर हेरेँ कि। ए जुत्ता लुकाइ सफल भइसक्यो अरे, कसले जित्यो?
हामीले लुकाइसक्यौँ।
लुकाइ कति छिनिसक्यो मेरो दाजुसित?
छैन, माग्दैछु यहाँ बसेर।
डिल हुन बाँकी हुँदैछ अब।
ए भनिसकेपछि अब कतिखेर दाइले खाइसक्नुहुन्छ र दिनुहुन्छ भनेर रहेछ।
डिल हुन बाँकी छ क्या यहाँ, डिल हुन बाँकी छ, डिलै भएको
अँ डिल हुनै बाँकी छ। यता हुनुहुन्छ मेरो कान्छी सानीमा।
तिमीलाई
ए भनेपछि यहाँ बेहुलाले जुत्ता लुकाएको पैसा दिनुभएको रहेन रहेछ, अनि रुँगेर बस्नु भएको रहेछ यहाँ सालीहरू।
होइन हौ, बेहुली नै रुँगेर बसेको, त्यति साह्रो पनि गरेको होइन।
आयो दाजु छिटो दिनु बरु, अनि आनन्दले खानु के।
होइन, खाँदा डिस्टर्ब गर्दिनँ, माग्दिनँ।
हजुर
ताल तानिदिनु पर्छ नि, खानेकुरो त खानु हुँदैन अगाडि भएको बेला बिचरा भाइले।
अँ त्यो पनि हो,
ताल हटाइदिन पाएपछि अनि अरू हतार लाग्छ कि भाइले।
हामी खाने एकैचोटि खाने क्या सबै।
त्यो त हो। ल यहाँनिर है सबैजना यता हुनुहुन्छ, यता बहिनीहरू सबजना हुनुहुन्छ।
तपाईँको आज तपाईँको जुत्तामा मात्रै फेरि।
के हो गलिस, के भएर
तर जुत्ता छोडेर चाहिँ जानु हुँदैन नि फेरि, यो त हाम्रो नियमै हो।
भन्न भन्, के भयो?
5 रुपियाँ दिएर जान्छु भन्नु न।
ए गर्मीले, गर्मीले होला।
त्यति साह्रो बोल्नु हुँदैन भिनाजुले, बोलेपछि साली भयो नि फेरि पछि।
ए दादा वान्स मोर क्याप्चर गर्छु क्या, छिटो न। ल है यहाँ भाउजूलाई जुठो खुवाउँदै हुनुहुन्छ है दाइले।
ल्याइदिएन।
ल ल ल ल ल हो गुड भयो। यहाँनिर हाम्रो कान्छी पनि बिहेले गर्दा बिरामी भयो अरे।
साले लग्यो कि त सालैले लग्यो।
ए हो जुत्ता चोर भन्दैछु यहाँ पुग्ने।
अनुहार देखाइदिनु न।
ठ्याक्कै ओरिजिनल सोल्टी पनि सुत्यो।
यहाँ चाहिँ हाम्रो सानी हेलो भन्दैन, हेलो भन्दै हो। ओ भेना यहाँ सालीले बोलाउँदैछ त यहाँ।
हजुर, म सालीसँगै गफ गरेर बसिरहेको छु त।
हाम्रो मम्मीलाई भ्याइ नभ्याइ छ।
खानपिन भयो
अब अहिले खाने
त्यस्तै 11 12 कति आउँछ।
छैन, घाम छ यहाँ उतापट्टि बसेर अलिक शीतल छ।
छैन, अहिले खाउँला। अँ हुन्छ, अनि यसमा खाउँला
सोल्टीको नाम सुजन हो, जिस्काइदेऊ एकचोटि।
यतै ठिक छ, सालो भेना गफ गर्दै बसेको दिदी भाइ होइन सबजना।
सुजन सोल्टी भनिदियो।
होला।
भन न, अहिले चल्नुपर्छ, के के स्टार्ट हुन्छ।
हुन्छ जाउँ न त उतै। बेहुला बेहुली नि खाइवरी हिँडिसक्नु भइसक्यो, अब हामी मात्रै छौँ बाँकी। गर्मी कस्तो धेरै छ भने नि फेरि आमा।
यो टेन्ट
फेरि यहाँनिर हेर्नु, मम्मीले चाहिँ अब भोक लाग्यो, बिहान हिँडेको मान्छे खा भनेर यहाँ ल्याएर राखिदिनु भएको छ। अब धेरै पनि रुच्दैन नि त, अब बिहान हिँडेको अनि अब गर्मीमा आयो, अनि मम्मीलाई सबै थोक मिलाएर ल्याइदिनु भयो। थोरै थोरै गर्ने, अनि नखाएर पनि नहुने, खाँदा पनि गर्मीले हैरान हुने। यहाँ हाम्रो सर चाहिँ जेरी र जेरी है त्यो रसभरी र दही मात्रै खानुहुन्छ। दही खानुहुन्छ भने अझै लिएर खानु, अन्त दही ल्याउनु न अझै खानु,
दही र रसबेली नै अगाइसकेँ मैले त। अँ भयो, अब त खाने त दही अन्त दही खाने त ल्याइदेऊ।
दहीले त केही गर्दैन त।
कति खान्छस् हौ?
एक एक बटा ल्याउनु न। जेरी पकौडा सलाद सब्जी सबै थोक छ है यहाँनिर।
म चाहिँ मिठो कुरा मात्रै खान्छु क्या। मैले चाहिँ दही जेरी अझै खानु, दही अहिलेसम्म खाऊ न।
खोइ अर्को
म चाहिँ दही र जेरी चाहिँ टन्नै खाएँ मैले। मैले त दही, यो दही र जेरी खाएरै अगाएँ म अघिदेखि आएँ।
एउटा ल्याएर खानु न, अनि एउटा ल्याउनु न, अनि
हँ होइन नि, ठिक छ, खाना खा,
पुष्पा दिदीलाई पानी
मिठो छ खानु,
मिठो छ। मैले दही खाएँ नि त धेरै, अहिलेसम्म मैले तिन चारवटा दही खाइसकेँ।
दही मिठो छ क्या, गुलियो छ,
अनि अघि आउनु ल,
दही गुलियो हो नि त। अबेर भएको खान सकिँदैन।
आरामले खानु ल।
हेर्नु साथीहरू, अब यहाँनिर चाहिँ गोडा धुन धमाधम छ होइन। हाम्रो कान्छी ऊ पर चाहिँ दादाको छेउमा। ए देखिए देखिए, फेरि लुक्लिस् नि ती। होइन गोडा धुँदा त बेहुली त रोएको देखाएको थियो त, मैले त यहाँ त हाँसिरहेको छु। हाम्रो भाउजू
गोडा धुँदै त किन रुनु त अनि?
त आज त पुरै हाँसिरहनु भएको छ
आफ्नो दाजु हुँदैन के हुन्छ के
कि दादा पो रुन आँट्नु भयो जस्तो देखिँदैछ यहाँबाट त।
दादा रुनु भएन हौ।
भाउजूको साटो दाइ रोइदिनु न हौ।
यहाँनिर हेर्नु है सबैजना टिका लाउने कार्यक्रम हुँदैछ, गोडा धुने, टिका लाउने। ल यहाँ हेर्नु भयो।
हाल्नु न यहाँ झुली गरेन हातले।
ए हुन्छ। हामी त भित्र पुरा गर्मी भएर नि, लास्टै गर्मी भएर यहाँ बाहिर निस्केको छौँ। मम्मी पनि बाहिर निस्किनु भएको छ, कता जानुभएछ? यहाँ आन्टी र म चाहिँ गफ गर्दै बसिरहेको छु।
कस्तो शीतल आयो है।
म यहाँ बाहिर बरु शीतल रहेछ नि भित्रभन्दा त। भित्र लास्टै गर्मी छ। गोडा धुने कार्यक्रम धमाधम भइरहेछ। अघि देखाइहालेँ तपाईँहरूलाई मैले भिडियो।
मम्मी कहाँ जानुभयो?
यहाँ हाम्रो सरलाई गर्मी भएर उखुम भइरहेछ।
गर्मी लास्टै हुन्छ हौ। होइन यतिखेर नै गर्मी हुने है, कस्तो असोज होला। आमामामा यो त अति भयो त।
तर सिन चाहिँ ओभर राम्रो देखिने है यहाँनिर।
यहाँ त सिन त दामी आउँछ। खै यतापट्टि आइज त सर।
यहाँनिर हेर्नु न।
ल मम्मी पनि आइपुग्नु भयो टक्कसँगले। खै यतापट्टि आउनु त, यतापट्टि सिन राम्रो आउने रहेछ। ल
यतापट्टि राम्रो आउनु नि।
ल बब्बाल भयो। ल आउनु न। ल
तिनजना हिँड्नु कि लमक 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 गरेर ब्याग सर्दा त भएन नि त,
ल हिँड्नु नि त तिनजना। ल हजुर
तिनजना हिँड्नु अरे।
ब्याग सर्दा त भएन नि त। अनि
म त कहाँ आउँ, म यता आउँछु नि त। ल आउनु तपाईँहरू।
ल त
ल टक्कसँगले।
हाम्रो चाहिँ यो भिडियो सुटै साथीहरू,
मैले चाहिँ भ्लगमै खिचेँ है हिँडेको पनि।
हाम्रो चाहिँ भिडियो सुट
पछि म भ्लगबाटै बनाउँछु। ल
मम्मीले भ्लगबाट निकालिदिनु उजयले, हाम्रो टिकटक भ्लगबाटै।
आज बिहे कस्तो भयो त?
बिहा एकदम रमाइलो,
मम्मीको आवाजै सुनिएन यहाँनिर।
राम्रो आउँदैछ।
छोराको बिहे होइन आन्टी?
बिहे मजाले मनाएको छ, रमाइलो छ।
राम्रो हुँदैछ, रमाइलै छ।
है।
छोराको बिहे कहिले गरौँ कहिले गरौँ भएको थियो, अब छोराको बिहे
जेठो छोराकोबाट सुरु गरी अब
अनि यसले कपाल काटेको थाहा पाउनु भएन?
त्यही त थाहा पाएँ, कस्तो सबै छोटो न छोटो बनाइछ क्या।
हेर्नु त एकचोटि।
राम्रो देखिएन?
मम्मी यसमा के भन्नुहुन्छ?
राम्रो पनि छ, तर पनि झन् राम्रो थियो।
गर्नु चाहिँ के त अब कुट्नु भएन, पछार्नु भएन, कराउँदा कति कराउनु, सबै
अब छोटो पारी चाहिँ भन्दैछु म चाहिँ देख्ने बित्तिकै होइन।
ज्वाइँलाई दिइसकेको छोरी होइन?
सकि नि त कपाल त सकि,
हजुर
अनि
कपाल त सकि यसले क्या।
खाएको पनि
कपालको चाहिँ मलाई अलिकति माया लाग्दैन, कति चाहिँ राम्रो कपाल थियो, यस्तो राम्रो, यति लामो लामो कपाल
अझ राम्रै छ त हौ अनि।
अहिलेको फेसन भनेकै यसमा छ नि त
खोइ
हो जे बुझ्छ मेरो भाइले कुरा बुझ्छ।
ठुलामी, कुरो बुझ्नुहुन्न। अहिले चल्ने भनेकै फेसन अनुसार हो नि त,
उकास्ने त यो रहेछ नि त मान्छे, कपाल काट दिदी भनेर उकास्ने चाहिँ ऊ हो,
चल्नु परेन फेसन अनुसारको अहिले मोडर्न भएर।
फेसन सेसनले होइन।
हेर्नु त कति छोटो बनाएकी छ।
त्यो कपाल, त्यो कपाल
एकचोटि उता फर्क्यो भने हेर्नु त।
देख्नुभयो त मम्मीले नि अघि आएदेखि देख्नुभएको।
काट्ने त होइन नि, त्यो कपाल सबै छुटे कपाल
कति कपाल माथि बाँधेर मात्रै हिँड्नु त भनेर नि।
तपाईँ पनि काट्नु न, दामी देखिन्छ तपाईँलाई झन्।
होइन, त्यो लामै कपालले सुहाउँछ क्या, जस्तै भए पनि लामो भनेको लामै हो, तँलाई त्यो लामै कपालले नै राम्रो लाग्छ।
दिदी यसो इमेजिन गर्नु त ठुलामीलाई कपाल त्यस्तै बनाउँदा कस्तो होला?
कति राम्रो थियो, यत्रो मुठो बाक्लो कपाल,
अब पलाइहाल्छ होइन कपाल पलाउनु कति लाग्छ यो?
पलाउनै नदिएपछि कहाँबाट पलाउनु हौ? अनि काटेको काँचै
2-4 महिनामा लामो भइहाल्छ हौ। अस्ति काटेको 2-4 महिना लामो भयो अनि फेरि काटिदिएको।
गठरियाको गठरियै पारेर।
फेरि काटौँ काटौँ लागेर फेरि छोटो बनाउली। अनि छोरी मान्छेको गहना भनेको कपालै हो के,
फेरि छोटै मनपर्छ हौ लामो कपाल। लामो कपाल झ्याउ लाग्छ हौ आन्टी, साह्रै झ्याउ लाग्छ।
झ्याउ मानेर भएन नि त, अनि
त्यो बाक्लो भएर पनि होला, भित्रभित्रै लट्टा परेर गुजुल्टेर हुन्छ।
त्यसो मानेर हुँदैन क्या।
आमा छोरीको यो वार्तालाप सकिँदैन। क्यामेरा तपाईँ बोकेर फोन बोकेर एकछिन भिनाजुलाई सालीसँग डान्स गर्न पठाउनु न बरु।
ए लु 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 भिनाजु
अँ है, अँ म पनि पछाडि पछाडि र्याबै हान्छु भन्दैछ क्या।
लु भिनाजुको डान्स।
हामी पनि नाच्ने गरौँ बिच
के भन्दैछ म
हामी पनि नाच्नुपर्छ
बिचमा
मेरो
बिच
होइन।
एजसँग मिल्ने त सोल्टिने कोही रहेन रहन भन्दैछ उहाँ। उसको एजसँग मिल्ने नै सोल्टिनी भेटेन अरे नि त, गाह्रो छ भाइलाई पनि। होइन बहिनी, होइन हजुर
कहाँ खोज्न जान्छस् त? तँसँग ठिक्क मिल्ने खालका सोल्टिनी।
भाउजूको भाइ मात्रै रहेछ, बहिनीहरू रहेनछन्।
बहिनी कसको बिहेमा आयो कि भनिदेऊ।
भन्ने बहिनी कसको बिहेमा आएको?
मै छोराको
मनिष दादाको हो। मनिष दादाको बिहेमा आएको। नाच्ने होइन सानी? नाच न।
उता पानी मुनिमा छ स्कुलको डान्स।
आन्टीलाई त चिनाइस् नि होइन?
ए साँच्ची गीत गाएर
आन्टीलाई चिनायो त किन नचिनाउनु?
ए
मेरो
सुनाइदिए त दिदीलाई,
यस ए अँ
कान्छी सानीमा हो नि। हाम्रो मम्मी साइली कान्छी, अब माइलीसँग भेट्न जानुपर्छ। दिदी ठुलो मम्मी आउनु भएन, माइली
अघिको गीत गाएर सुनाइदिए त
आउनु भएको छ?
ठुलो हो उही हुनुहुन्छ।
भिनाजुलाई गीत गाएर सुनाइदिए ल बहिनी छिटो।
अनि माइली ठुलो मम्मीको छोराको बिहे
सबै चारैजना छौँ आज, चारैजनाको उयो गरिदिनु।
बहिनी भिनाजुलाई गीत, भिनाजु यहाँ सालीले गीत गाएर सुनाउँदैछ नि तपाईँलाई।
हो। त्यसो त मसँगै जानु पर्यो, मम्मी पनि जानु पर्यो, तपाईँ पनि जानु पर्यो।
लु गीत गाउनु।
तलाई संसारको कोही केटीले मनै नपर आनेकी थरी भन्ने मुखमा किरै परिरह।
मनै नपराओस् भन्दैन भिनाजुलाई भन्न, भन्दैन नि भिनाजुलाई भन्न। भिनाजुलाई संसारको कोही केटीले मनै नपराओस् भन्दैन
मनिषलाई त्यसो भन्दा तँलाई संसारको भन्दै भन्दै
मनिष दादालाई।
लु त यो गीत तिनजनाले गीत गाउनु न त, कस्तो सुनिँदो रहेछ।
त
लु त मम्मी आउनु त।
तँलाई
ए अस्ति मम्मीको गाना चाहिँ एक्लै सुनाउनु न भनेर कसले कमेन्ट गर्दै हुन्थ्यो?
अँ त्यो त एक्लै भएकोलाई सुन्ने हो नि त, गजाङ गुजुङमा के सुनाउनु त होइन।
ए छिटो ल ल
र पनि त
ए अहिले उहाँ रतौलीमा गाउनुहुन्छ हौ मम्मीले।
ल लामी सुन्ने।
लु त यो किरै नपरोस् भन्ने गाउनु त मम्मी।
रतौलीमा।
दिनदिनै कीर्तन गाउँछु कि बेलुका, कसैले पनि त्यति साह्रो स्वर निकाल्दैन। अनि मैले स्वर अलिक निकाल्न मलाई धेरै त्यो भित्रभित्रै आवाज दबाएर गाउन मन लाग्दैन, मजाले गाउँछु कीर्तन गाउँदा पुरै गला बसिसकेको छ मेरो।
हो नि त अनि।
9 दिनको नवरात्रभरि कीर्तन गर्छौँ नि त बेलुका बेलुका मन्दिरमा।
अहिले यहाँ बोलेकैले त्यो गला बसेको त थाहा पाइसकियो।
गला बसिसकेको छ,
ल हामी एउटा अब यही गला बसेको खुसीले एउटा गीत त गाउनु पर्यो नि त यहाँ।
लु त एउटा यही गीत गाइदिनु न त। ल लु त छिटो, लु त लु मम्मी एउटा गीत सुनाइदिनु न थोरै।
कीर्तनमा अहिले गाउनुहुन्न अरे नि त हौ, उहाँ रतौलीमा गाउनुहुन्छ अरे।
लु नि त आमा छोरी गाउनु नि त।
रतौलीमा नाच्यौँ हामी दाहिने खुट्टो उचाली भन्दै, आजकलका तिजका गीत त खास पुतली भन्दै।
त्यतिखेर तपाईँ नि हुनुहुन्न रतौलीमा, अनि
अहिले
रतौलीमा तपाईँ नि हुनुहुन्न, अनि के गर्नु?
के गर्नु भाइ, अब जानै पर्छ, नगर हुँदैन क्यारे।
हजुरले चाहिँ आउँदैन गीत गाउन?
पुग्नै पर्यो।
खोइ मलाई पनि खासै आउँदैन, मेरो त झन् स्वरै छैन, कहिल्यै गाएकै छैन।
आन्टी झन् सानो गाउनुहुन्छ होइन।
ल अब अर्कोचोटि गाउँ सुन्नु नि त साथीहरू होइन। अस्ति कमेन्टमा आएको थियो क्या मम्मीको चाहिँ गाना एकचोटि सुन्न पाए हुन्थ्यो भनेर, एउटा गाइदिनु
त्यही त,
ए लु गाइदिइहाल्नु।
न त थोरै थोरै।
के गाउनु र गानै अहिले मुखमा आएकै छैन। आएको बेला त हो नि गाउने।
ए नानी तिमीले गाएको गाना कुन अरे? खै के अरे गानाको नाम?
तँलाई संसारकै
तँलाई
ब्रेकअप सङको छक्का पन्जा
कोही केटीले मनै नपराओस् अरे।
हो त्यो गाना गाउँ न त। लु
लु त सबैजना भएर गाउने
गाउँछ है हाम्रो सानीले।
लु सबैजना लु लु
हो त। लु बहिनीबाट स्टार्ट। लु 1 2 3 गो।
तँलाई संसारको कोही केटीले मनै
नपराओस् तँलाई भन्ने मुखमा किरै परी जाऊ, मलाई पिठ्यौँ
थरी भन्ने।
हो त्यही मात्रै आउँछ नानी।
देखाइ हिँड्ने डाँडा सकी आएन जाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरो मर्किएरै
मर्किएर जाउँ।
मर्किएर जाओस्।
जाओस्।
आन्टी विपिन चाहिँ आएन?
ऊ आउनु भ्याएन,
ल अब यहाँ पनि धेरै बेर खिच्यो।
ए
यस्तै होला अब केटाकेटी।
फेरि भनिदिन्छ के भयो अरे?
समय बाजामा नाच्ने भनेको बुढा बुढीहरू
मेरा ज्वाइँलाई नचाउँ भनेर यहाँ जबरजस्ती गरेको यो लाइनले मलाई ठग्यो क्या, यो लाइनले ठग्यो,
मेरो डान्स हेर्नलाई त निकै वर्षै लाग्छ। मेरो डान्स हेर्नलाई।
लाइनले त्यसो भए झन्
लाइनले ठग्नु
भिनाजुको आज
यहाँ साली पनि रेडी भएर आएकी थिइन् भिनाजुसँग नाच्नुलाई।
ठग्यो।
ठिक छ।
साली भेनालाई मजाले नचाउँ है भनेर
साली भेनाको डान्स नजुरे के हो अब
हो
वाट्सएप नम्बर मेसेन्जर सेयर गर नि, त्यसै डान्स गर्नुपर्छ।
हुँदैन।
भिडियो कलमा होइन।
मम्मी
भिडियो कल
दाजुको बिहेमा नाचेको भनेको
यहाँ मात्र बाँकी छ भने अनि
ल
अर्कै मजा हुन्छ।
बत्याइहाल्छ नि,
त्यसै नाच्ने अनि हामी दुईजना
हो नि त नि, हो त नि।
बत्याइहाल्छ नि।
अँ
त्यसै नाच्नुपर्छ ल। ढ्याङ्गे ढ्याङ्गे
कान्छी आन्टीले गीत गाइदिन्छ अरे, पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भन्दै।
च्याटिङमा? पल्लो गोलो पल्लो गोलो कमिलाको गोलो
भइहाल्यो त, खोलो पनि छ।
उतापट्टि छ, उतापट्टि पनि छ।
अन्त ओल्लो खोलो पल्लो खोलो रामलाई गीतलाई यहाँ
कमिलाको गोलो यहाँ बिचमा बस्ने चाहिँ सबजना कमिलाको गोलो, ओल्लो गोलो पल्लो गोलो।
ओइ लाइन आएन, हेर न, जा चेक गर त।
लाइनको ड्युटी गर्न नि त,
लाइन आएको छैन
हो नि त नि।
त्यहाँ, टुङ्रुङ गरेर बच्छ लाइन आएपछि।
लाइन आउने बित्तिकै
ए
ट्यान ट्यान गर्छ।
यहाँ नाच्नलाई रेडी भएको मान्छेहरू
तर तपाईँले आज यो ल्याएको केही अर्थै भएन यार दिदी, लाउनु राख्नु
के छ यहाँ? पैसा निकै छ कि क्या हो?
छैन।
आमामामा
त्यसको राम त
हेर्नु नि, यहाँ नाच्नुपर्छ भने भाग्दै हुन्छ। लु आउनु न, बिहेमा नाच्ने हो नि त अनि। लु आउनु न छिटो, आउनु न, आउनु। भित्र गर्मी छ नि त, भित्र गर्मी छ, लु जानु न
नाच्दैन। एक त म त्यत्रो गाना सुन्दिनँ पनि होइन।
यहीँ शीतल हुन्छ कि बाहिर भित्र
भित्र भित्र
भित्र नाच्ने त। लु भित्र हिँड्नु नि त, भित्र नाच्ने ल।
लु भित्र हिँड, ल आऊ आऊ भित्र नाचौँ ल।
भित्र खाली छैन अरे नि त,
भित्र गर्मी छ क्या
खाली छैन अरे।
केही हुँदैन, म भित्र एकछिन नाचेर निस्किदिन्छु।
त्यहाँ साली भेनाको डान्स सुरु हुँदैछ।
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ।
अँ तपाईँ
तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
एकछिन भनिरहेको छु त मैले, अघिदेखि हेरिरहेको थिएँ। मैले त गाना पो भनेको त।
ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बाप मलाई साली मन पर्यो, लौ न ससुरा बाप मलाई साली मन पर्यो।
त भाउजू सबैजनालाई बाई बाई, फेरि भेटौँला।
कसलाई?
ल दादा गएको ल।
पुरोहितले कसलाई? मलाई मात्रै? मलाई मात्रै? ए त्यहाँ बोलाउनु भएको छ अरे पुरोहित।
ल यहाँनिर सबैजना फोटो खिच्दै हुनुहुन्छ। अब हामी पनि निस्केको। म पनि दाइ भाउजूसँग खिच्नु एउटा फोटो। त्यो अब मम्मी, म, आन्टी हामी चाहिँ निस्किन्छौँ।
ल the बाई।
त बस। ल बाई बाई।
के को बाई बाई, म पनि जान्छु नि।
अनि मम्मीहरू जाने अरे नि त, त अट्दैनस्।
सबै आउनु ल भरे।
अँ आन्टी मम्मी जानुहुन्छ। ल हामी पनि निस्केको। अब बेहुला बेहुली पनि बस्नुभयो जग्गेमा, गोडा सोडा धोइसकेर होइन, अब उहाँ बस्नु भएको छ ऊ। ल दादा बाई बाई, दादा बाई, भाउजू बाई। ल अब हामी पनि गएको बाहिर। आमामा गर्मीले भित्र त उखुम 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 भयो। ल खोइ आन्टी
फेरि आन्टी हराई,
अघि चढिसक्नु भयो क्या?
आन्टी बसी
ए आउनु भएको छैन? ए आउँदै हुन्छ र। ल
के जान्छ हो अहिले, के रमाइलो हुन्छ र, भरे जाने नि
साथीहरू अब हामी चाहिँ बेहुलीको घरबाट निस्केर अब यता बेहुलाको घरतिर जान्छौँ होइन। अनि त्यहाँ गएर ठुलो मम्मीसँग आमासँग भेटघाट गरेर अनि त्यसपछि हामी निस्किन्छौँ, किनभने यो गाडी चाहिँ उता दमकमा एकजना दाइलाई अर्जेन्ट चाहियो अरे, उहाँ पनि जानुपर्ने भयो अरे उ गर्नलाई, माई खोला सिन्दुर पोते गर्न जानुपर्ने भयो अरे र अनि गाडी चाहिने भयो अरे, नभए त हामी निकै बेर बस्थ्यौँ। अब दाइलाई पनि चाहियो भनेपछि त अब उता पनि पठाउनै पर्यो, अनि हामीले मात्रै राखिरहने हुँदैन। अनि त्यही भएर अब नाचियो ओरियो रमाइलो भयो, साली भेनाको डान्स खतरा गयो। अब निस्केको साली झन्डै लिएर हिँड्नुपर्ने हौ।
साली आत्तिएर डरले, साली डरले काली नकाली साली।
आयो अँ सालीको त मुटु नै ढुकढुकै भएर त अनि अबुई कस्तो डर लाग्यो मलाई त भरेदेखि।
भरे त खतरा रहेछ नि सालीको पनि डान्स एक्लै त।
होइन नाच्न त त्यो राम्रो नाचे, तर त्यो आफ्नो उयो नआएपछि के गर्ने गर्ने भएर अकमक्क भएर बस्यो।
अँ अँ त्यही भएर भेनाको अगाडि उसलाई के गर्नु गर्नु भयो क्या।
फेरि बेलाले हातै समातेर नाचिदिएपछि त उता जस्तो लाग्छ
आत्तिछे
अन्त नि
आत्तिछे।
ल हामी चाहिँ यता घर आइपुग्यौँ, बेहुलाको घर।
एक्टिङै सहित नाच्दाखेरि चाहिँ
नमस्कार मेरो ज्वाइँ, मेरो दिदी, यता दिदी हुनुहुन्छ। नमस्कार भाउजूसँग त अघि उही भेट भएको। ठुलो बा दर्शन सन्चै हुन्छ? एकछिन लाग्नु भएको, एकछिन बस्नु न सँगै जाउँ।
होइन, उयो के अरे ज्वाइँले पुर्याइदिनु मामाले, अनि हामी सँगै जाने भयौँ।
ए ए पुऱ्याइदिनुहुन्छ अरे? ए ए हुन्छ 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 हस्। निस्किनु लाग्नु भएको होइन?
गइहाल्नु ल, होइन एकछिन बस्छु।
एकछिन बस्ने। म गर्मीले उहाँ त झन्।
उहाँ त झन् कति त्यो बसमा आएन
तपाईँहरू केमा आउनुभयो? बसमा आउनुभयो? ए अन्त जाने जाने भन्दै चाहिँ आइहाल्नु भएछ।
भन्ने कुरा भयो अनि
ए अँ उयो हामी त्यति तिनजना अटेर आएको, उयो आदित्य आउँछु भन्दै थियो कि अटिँदैन, अगाडि एकजना पछाडि तिनजना, अनि आन्टी म मम्मी आएँ। ऊ गङ्गा होइन,
गङ्गा आइन।
त्यही भएर चाहिँ आउनुभएको। ए ए मम्मी दर्शन दर्शन आन्टी दर्शन।
दर्शन दर्शन दर्शन। अनि होइन आज नि, अनि किन अनि के अरे बेहुली नल्याइकन सबैजना अघि अघि राम राम आधी नै जन्ती दिएर फर्किसक्यो।
म कति गर्मी छ नि, यहाँ जस्तो शीतल कहाँ छ त? यहाँ जतिको शीतल यहाँ जतिको खुला छैन त। उहाँ त यस्तो कस्तो गर्मी, म किन
होइन, म त आज कविता किन आइन भनेर यस्तो पिर गरिरहेको थिएँ कि साँच्चै नै
होइन
आउँदिनँ हौ? अनि
जन्ती।
अघि आयो अरे, म आयो नाचेको होइन म त्यत्रो।
अघि जन्ती पुग्ने बित्तिकै पुगेँ, अनि पुगेर दाईहरू जुठो खाँदै हुनुहुन्थ्यो। लु लु दाई भनी भनी मजाले जिस्काई जिस्काई यहाँ खुवाउन लाई लाई फोटो खिचेर भिडियो खिचेर आएको छु।
ल ल ल ल एकदम ठिक गरेस् ल। हेरिस् बुहारी हेरिस्?
भाउजू हौ,
ए भाउजू त बुहारी भन्दा आएछ, योभन्दा पछि बिहे,
भाउजू त यत्रो सानो हुनुहुँदो रहेछ, भाउजूसँग भिडियो टिकटक बनाइरहेको।
अयो तँभन्दा पछि बिहे भएर बुहारी जस्तो लागेछ कि।
अँ भाउजू हो,
ल ल
ल उहाँलाई पनि चिनाइहाल यहाँ।
मेरो ठुलो मम्मी नै हो। अनि मम्मीको दिदी, मम्मीको माइली दिदी।
हामी यहाँ
अघि बेहुलाको मम्मी
अँ बेहुलाको मम्मी हो, बेहुलाको मम्मी हो, मम्मी उहाँ हुनुहुन्छ, हाम्रो बेहुलाको मम्मी हो, ठुलो मम्मी।
बेहुलाको मम्मी चाहिँ खै त, खै त कहाँ रे त्यो शारदा? ए ल ल ल ल लु अब खानपान गरौँ न त। लु हुन्छ नि।
हाम्रो जेठी ठुलो मम्मी होइन, हेलो भन्नु। यता जेठी ठुलो मम्मी, अनि यता माइली ठुलो मम्मी, अनि यता हाम्रो मम्मी, अनि यो कान्छी आन्टी, जम्मा चारैजना दिदीबहिनी आज भेट्नु भएको छ।
उता उता उता। अँ खै त चारैजना।
कान्छी आन्टी कता जानुभयो हजुर?
यसो बिहेको भन्दा
ए
अँ यसो बिहेको भने अन्त यसो एउटा फोटो चाहिँ हानौँ न त। लु
हानौँ न। ए ज्वाइँ सिपालु हुनुहुन्छ, म फोटोग्राफर,
लु लु हानिदिनु त हाम्रो फोटो।
लडीहरू हेर क्या।
यता म भिडियोग्राफर, यता ज्वाइँ फोटोग्राफर।
ओए कान्छी यहाँ एउटा फोटो चाहिँ हानिहालौँ त लु। त्यसो भने होइन अहिले हिँड्ने त होइन नि त, खानपिन गरिगरी हिँड्नुपर्छ के अन्त।
लु लु खिचौँ न त, एकछिन बस्ने। अब चाहिँ यता घरपट्टि आएर हामी चाहिँ यहाँनिर भेटघाट गरिसकेर अब यहाँ बुनिया सुनिया के के खाँदै हुन्छ, पुलाउ त अघि उहीँ खाएको कि, त्यही भएर यहाँ खाइँदैन।
मैले वहाँनिर थोरै उयो खाएँ, मैले दही थोरै खाएँ।
अब दही खानुभयो, दही मात्रै खानुभयो। अनि बुनियाहरू चाहिँ उता पनि थियो, खाइवरी आएको। दाजु यसो केही खानु न, नखाऊँ। गर्मी धेरै छ हौ, तर उताभन्दा यता अलिक शीतल रह।
अँ उता हेरेको यता धेरै छ त।
फेन भएर पनि होला, उताभन्दा यता अलिक शीतल रह।
ए
ए खाना खाइसकिनँ मैले, गुलियामा त म त हराउँछु।
तपाईँ के खानु न?
अहिले खाउँला न उहाँ खाएको।
ए तपाईँ बेहुली ल्याइवरी जानुहुन्छ होला नि त होइन भरे? मम्मी बेहुली ल्याइवरी भरे जाने होला नि त तपाईँ त। त्यही त नि। ल साथीहरू, बाई बाई। ल ल साथीहरू, अब हामी निस्केको, लास्टै गर्मी भयो, घाम धेरै भयो, लु गएको ल।
ल ल अब के गर्नु त, अब हतार भएपछि यस्तै हो।
लु बेहुली ल्याइवरी आउनु, अब हामीलाई मात्रै हतार भएको होइन उहाँ,
अब बेहुली भित्राइवरी टिकाटालो गरिवरी राति हुन्छ होला हामी जाँदा त।
कि भोलि आउँदा नि हुन्छ होला?
अब राति होइन, भोलि त नआउने, आजै आउने। फेर्ने लुगा मैले नि बोकेको छैन, भाइले नि बोकेको छैन, बुइनी पनि आजै जान्छ, उहाँ सन्चो छैन।
ए ए ल जान्छु, सन्चो छैन भन्दै थिएँ।
अनि हामी बरु राति भयो भने जान्छौँ।
ए ल लु गएको, बाई बाई।
ल भाइ,
ल बाई बाई। हस् हस्
सब्सक्राइब पनि गरिदिएछ अरे।
हस् नानी हस्। ल साथीहरू, अब हामी निस्केको, अब हामी हिँडेको दमकतिर।
निस्केको?
अब यहाँ दाईको पनि उता कता जानुपर्ने, ढिला भयो हामीलाई पर्खिँदा पर्खिँदै। ल जाउँ।
लु जाउँ दाजु जाउँ हामी। अब के छ साथीहरूलाई के भन्छस्?
अब के भन्नु साथीहरू होइन, दाईको बिहेमा आइयो, नाच्यो, रमाइलो गरियो, अब हिँडेको होइन। अब हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अनि मैले लाएको आजको यो साडी हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने हजुरहरूले पनि अर्डर दिन सक्नुहुनेछ, मयुरवाला डिजाइनको साडी है। अब त्यही भन्दै अब आजलाई यति नै साथीहरू, अब हामी घर जान्छौँ। अब घर गएर अनि फेरि आफ्नो काम छ होइन, कामतिर हिँड्छौँ।
ल अब हामी गएर फेरि अर्डरको काम थुप्रो लिनु छ, अर्डरको कामहरू सबै गर्नु छ। अब आजलाई यति नै हो होइन, किनभने हामीले टाइम किन निकालेको भने बाहिरको काम धेरै गर्नु छ, त्यही भएर पनि निकालेको।
त्यही भएर अब हामी काममा व्यस्त हुन्छौँ। आजको लागि भ्लग यति नै।
अनि दाइलाई पनि अलिकति हतार छ, दाइको पनि अर्को काम गर्नु अरू मान्छेहरू लिएर जानुपर्ने हुन्छ, त्यही भएर यस्तै यस्तै हो।
दाइको पनि अरू मान्छे लिएर जानु छ नि त,
अब दुःख सुख गर्नै पर्छ होइन, यस्तै हो।
त्यही हो।
अब बाई, आजलाई यति नै ल।
ल बाई बाई साथीहरू।